नाम रहोस् उहाँको।
एकदम दुःखबाट त्यस्तो राम्रो प्रगति गर्नुभयो। मान्छेले सङ्घर्ष गर्न छोड्नुहुन्न भनेको त्यही हो।
सङ्घर्ष गर्न छोड्नु हुँदैन, यसरी नै सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ भन्ने।
कस्तो के त्यो ढकढक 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 भइरहेको थियो क्या। धेरै राम्रो सङ्घर्ष गर्नु भएको रहेछ भन्ने चाहिँ कता कता सुनिरहेको थिएँ। अब कति धेरैजनाले भन्नुभएको थियो। अब यस्तो स्पोर्ट्स टाइपकै भयो भने चाहिँ मैले सक्छु जस्तो लाग्छ। अब त्यो हिरोइन टाइपको भयो भने चाहिँ सक्दिनँ। मन त कता कता लागिरहेको थियो। अब दर्शकहरू रुँदाखेरि, अब उहाँहरूले एन्जिला एन्जिला भनेर खोज्दाखेरि होइन। अब मुभी नै बनिसकेपछि त अब नामै ब्रान्डै होला है।
एकदमै धेरै धेरै धन्यवाद।
भाइ अलिक पछाडि आइदिनु नि ल, उताबाट नि खिच्नु।
एन्जेलाको कथाले पक्कै पनि तपाईँहरू भावुक हुनुभयो, म पनि धेरैचोटि भावुक भएको होइन। अहिले सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भयो एज अ डाइरेक्टर होइन, उसको कथा उ गर्दाखेरि। अनि सिनेमा हेर्दाखेरि चाहिँ पटक पटक नै म, तर अब यो रुने बेला होइन, हाँस्ने बेला हो। एन्जेला आएको छ, एकदमै खुसी छौँ हामी। अलिकति भावुक भइयो किनकि सिनेमा त्यो एडिटिङ टेबलमा हुँदाखेरि खुब रोएको छु म। हलमा बसेर हेर्दाखेरि पनि कहाँबाट भक्कानो फुटेर आउँछ आउँछ है। अनि फेरि आज एन्जेला आएको खुसी एउटा छँदैछ र दर्शकको फेरि आँखामा आँसु देख्दाखेरि नराम्रो राम्रो लाग्दैन, किनभने हामीलाई म पनि एकदम इमोसनल हुन्छु बढी। र तपाईँहरूको सामुन्ने ल्याएको छौँ एन्जेलालाई। एन्जेलाले धन्यवाद। Thank you so much. म 1 2 3 भन्छु, हात उठाइदिनुहोस् ल एन्जेला भनेर है। रेडी, 1 2 3।
आमाहरूले नि भन्नु न, एन्जिला भन्नु न।
एन्जिला भन्नु आमा।
एउटा फोटोलाई यता हेरौँ है अगाडि एकचोटि है ल।
सबैबाट हुटिङ जाओस् न त एन्जिलालाई।
हामी रोयौँ पनि, एउटा चेलीले यत्रो गरेर आज हाम्रो देशमा पनि यस्तो यस्तो कलाकार हुँदा पनि हाम्रो सरकारले उहाँहरूलाई केही गर्दैन भने हाम्रो के ठाउँ विदेशमा गएर नाम चलाएर यत्रो गरेर हामीहरूलाई भेट्न भनेर आउनुभयो। हामी त धेरै धेरै खुसी छौँ, धेरै नै सबैजनाले हेरिदिनुहोस् यो फिल्म, उहाँलाई एकदम आशीर्वाद दिनुहोस्। ठुलो मान्छे बनेर हाम्रो अझ पनि हाम्रो देशमा नाम रहोस् उहाँको उसले गर्दा अरूलाई पनि सिकुन्, अरू बच्चाहरूले पनि।
एकदमै हामीले त हेऱ्यौँ, सबैजना हेर्न आउनु होला भन्छौँ। एकदमै एकदम दुःखबाट त्यस्तो राम्रो प्रगति गर्नुभयो, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम रुनु मन लाग्यो हामीलाई त। त्यो रुनु भने उहाँले पहिला कति सङ्घर्ष गर्नुभयो नि त, मान्छेले सङ्घर्ष गर्नु छोड्नुहुन्न भनेको त्यही हो। एकदम सङ्घर्ष गरेर त्यो ठाउँमा आउनुभयो नि त, त्यसले गर्दा एकदमै रुनु मन लाग्यो। एकदमै सङ्घर्ष गरेर सफल भयो नि त, अझ योभन्दा नि माथि माथि जानु होला, उहाँलाई एकदम प्रगति राम्रो होस् भन्ने कामना।
त्यहाँ हलमा बसेदेखि रोको रोयो आमा, रोको रोयो म। हजुर, म त त्यो अब आमा छोरीको त्यो कहानी हुन्छ नि, एउटा घर घरको कहानी जस्तो, आफू पनि अब छोरी भएको आमा धेरै रुन मन लाग्यो मलाई।
धन्यवाद। राम्रो, म त केही बोल्नै सकिनँ, बोल्नै सकिनँ म केही। धेरै राम्रो,
धेरै राम्रो,
धेरै राम्रो, एकदमै राम्रो।
एकदम छ। दुःख पर्यो भनेर हात झिक्नु हुँदैन, सङ्घर्ष गर्न छोड्नु हुँदैन। उहाँको रियल कहानीबाट यही
आएको छोरी पनि यस्तो हुँदो रहेछन् भन्ने हामीलाई पनि एकदम भयो। हजुर, एकदमै।
जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्न छोड्नु हुँदैन, यसरी नै सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ भन्ने चेतना अब आउने पिँढीहरूलाई दिँदै एकदमै राम्रो छ फिल्म, सबैले हेरिदिनु होला आएर भन्ने।
सङ्घर्ष चाहिँ गर्नुपर्छ मान्छे लाइफमा एकचोटि भन्ने कुरा चाहिँ एकदम छ। दुःख सधैँ आउँछ, दुःख तर सधैँ टिकिराख्दैन, एक दिन सफल भइन्छ भन्ने कुरा चाहिँ गुड म्यासेज छ।
उहाँको फुटबल हेर्नु भएको छ पहिला?
फुटबल एकदमै हेरेको छ, एकदमै चिनेको छ।
आज उहाँलाई भेट्दा कस्तो लाग्यो?
एकदमै धेरै खुसी लाग्यो। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उहाँले जिन्दगी सबै दुःख बिर्स्यो यहाँ आएर भनेर भन्दै हुनुहुन्थ्यो। अहिले उहाँ हुनुहुन्थ्यो, सबै एकदमै माइन्ड नै फ्रेस भयो भन्नुभएको छ। धेरै धेरै राम्रो छ।
खुसी लाग्यो होइन। जुन मैले त्यो फेसबुकहरूतिर हेरिरहेको थिएँ, युट्युबहरूतिर हेरिरहेको थिएँ, तर आज स्वयं यहाँनिर खडा हुँदाखेरि चाहिँ त्यो आजको महसुस नै छुट्टै भयो कि यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन। यति धेरै माया दिनुभयो, एकदम तानातान गरेर फोटो खिच्नुभयो होइन, एकछिन त झन् लडाउनु पनि भयो उहाँहरूले। अनि जे होस् यसरी मैले पहिलोचोटि यस्तो माया पाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि अब अझै मैले चाहिँ केही गर्नुपर्छ होइन, मेरो यति मात्रै होइन जिन्दगी जस्तो लाग्यो। मैले अझै केही गर्नुपर्छ भन्ने चाहिँ अझै मलाई चाहिँ थप उत्प्रेरणा चाहिँ मिलेको छ। आउने दिनहरूमा अझै म राम्रो गर्नेछु र जति पनि आज हलमा आइदिनु भएर अब उहाँहरू उपस्थित हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भोलिदेखि अझै हामी प्रत्येक हलहरूमा जानेछौँ र उहाँहरू आइदिनु हुन अनुरोध पनि गर्दछु र म सकेसम्म अब सबै हलहरूमा भिजिट गर्ने हामी छँदैछौँ।
ओके, अब आज हल रिपोर्टको क्रममा चाहिँ अब एकदमै वृद्ध आमाहरूदेखि लिएर एकदमै सानो नानी बाबुहरूदेखि तपाईँको चाहिँ सबै किसिमको दर्शकहरू एकदम धेरै रुनुभयो होइन। तपाईँको सामुन्ने नै आएर त्यो रोइरहँदाखेरि, तपाईँलाई केही कुराहरू भनिरहँदाखेरि कस्तो फिलिङ्स चाहिँ हुँदो रहेछ?
त्यो बेला चाहिँ म पनि रुन आइसकेको थिएँ, तर मैले चाहिँ एकदमै कन्ट्रोल गरेँ होइन। अनि उहाँहरू रुइरहनु भएको थियो, उहाँहरूले आशीर्वाद दिनु भइरहेको थियो। अब उहाँहरू अब जे भए पनि अब भनौँ न, अब आमाहरूबाट अब आशीर्वाद पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन। अब जे होस् उहाँहरू रुएर जानुभयो, यो रुवाउनु पनि पापै हो कि जस्तो लाग्यो। तर के छैन, अब सायद जिन्दगीमा अब उहाँहरूको जिन्दगीमा पनि कतै न कतै यो मुभीले कनेक्ट गरेको होला, त्यही भएर उहाँहरू रुनु पनि भयो होइन। सायद अब राम्रै हुन्छ होला, अब सबैले थाहा पाउनुभयो जिन्दगी के रहेछ भन्ने कुरा होइन, राम्रो हुन्छ होला।
मिलन दाई त हल भिजिटको क्रममा आज चाहिँ एकदमै पहिलोपटक भक्कानो नै छोड्यो होइन दाइ होइन?
पहिलोपटक
के कुरा त्यो बेला चाहिँ के मिस गर्नुभएको थियो दाइ?
होइन, अब एन्जेलाको चाहिँ सबै कुरो थाहा छ नि त मलाई, अरूले थाहा नपाएको कुरा पनि मलाई थाहा छ। त्यो भएर त्यो कारणले गर्दाखेरि अब सिनेमा हेर्दाखेरि पनि भक्कानेर रोइन्थ्यो, किनकि यो रियल हो भन्ने कुरो थाहा छ। अब यो चाहिँ होइन सिनेमा मात्रै हो, बनाइएको मात्रै भएको भएदेखि सायद छुँदैन थियो होला। त्यो भएर हरेक सिनले कनेक्ट गर्छ। त्यहीमाथि फेरि अब एन्जेला आज लाइभ सँगै पहिलोचोटि भएको कारणले गर्दाखेरि सायद अलिकति त्यो इमोसनल भयो भनौँ न, थाम्न सकिएन।
ओके, अब गडफादरलाई होइन, प्रेम दाईलाई चाहिँ होइन यो मोमेन्टमा, किनभनेदेखि एन्जेलालाई चाहिँ हल भिजिटमा चाहिँ सँगै हिँडौँ भन्ने त्यो चाहना आज पुरा भएको छ नि दाइ होइन, कस्तो फिल भइरहेको छ?
होइन, मैले अब हामीले अन्दाज त गरेको थियौँ होइन, यो काम होइन, यो अब मुभीको जुन किसिमको छ नि त परिश्रम, मिलन सरको चाहिँ जुन किसिमको त्याग होइन, लामो अवधिसम्मको प्रयास, अनि एन्जेलाको जुन किसिमको चाहिँ रियालिटी लाइफमा जुन किसिमले फिल्म बन्यो होइन, मैले यो सम्भावना त देखेको थिएँ। मैले लाइभ हेर्ने इच्छा थियो कि एन्जेलाको यो क्रेज होइन, मैले त्यो देख्दाखेरि चाहिँ म पनि एकदम चाहिँ अब भावुक थिएँ, पछाडि बसिरहेको थिएँ होइन। तर अब म चाहिँ धेरै टाइम चाहिँ उसको स्टोरीहरू देखेर सुनेर समय धेरै बिताइसकेको हुनाले धेरै भावुक हुन सकिनँ। किन भन्दाखेरि अब धेरैचोटि भावुक भइसकेको हो नि त म होइन। त्यस कारणले गर्दाखेरि त्यो देखेरै हामीले त्यो स्टोरीलाई हामीले बिलिभ गरेरै यो फिल्म बनाएको हो। र प्लस अब जुन किसिमले माया गर्नु पनि अडियन्सले होइन, यो किसिमले माया गर्नुहुन्छ जस्तो चाहिँ मैले गेस गरेको थिएँ। तर आज लाइभमा जो उहाँहरूले प्रत्यक्ष माया गरिदिँदा चाहिँ म एकदम ह्याप्पी छु कि।
अब यतातिर प्रोड्युसर साहब हुनुहुन्छ होइन, यो किसिमको हल भिजिट तपाईँको लागि पनि निकै फरक अनुभवै भयो होला होइन, कस्तो रह्यो हजुरको चाहिँ?
म त एकदम सरप्राइज भएँ क्या, मतलब अडियन्सहरूले जुन तरिकाले एउटा मतलब एन्जेलालाई तछार मछार गरेर त्यो फोटो खिच्न जुन चाहिँ आतुर थिए, त्यो हेर्दाखेरि एकदम मलाई एकदम राम्रो लागिरहेको थियो कि एन्जेला आएर जे होस् उसको यहाँ आएको त्यो सफल भयो भनेर। एउटा कलाकार पनि, एउटा मतलब आर्टिस्ट पनि, एउटा प्लेयर पनि, दुइटैको एउटा जुन चाहिँ कम्बिनेसनमा यहाँ प्रेजेन्टेसन उसले गर्यो, एकदम राम्रो लागिरहेको थियो मलाई।
एकदमै एकदमै। ओके, अब अन्जिलालाई चाहिँ हल भिजिट अभियसली अब हजुरको त फर्स्ट टाइम भएको हिसाबले गर्दाखेरि के होला कस्तो होला, एउटा कौतूहलता पनि थियो होला होइन, कतिको जब मिलन दाईले बोलाइरहँदाखेरि त्यो बेला चाहिँ कतिको नर्भस पनि थियो?
त्यो बेला त अब सुरुबाटै मुटु ढुकढुक ढुकढुक भइरहेको थियो, उहाँ बोलिरहनु भएको थियो, अब कुन बेला नाम आउँछ जस्तो लागिरहेको थियो। अनि त्यो एकदम नर्भस पनि भइरहेको थियो, अनि मुटु त एकदम कस्तो के त्यो ढकढक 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 भइरहेको थियो क्या। अनि पछि चाहिँ फेरि त्यहाँ गएपछि चाहिँ अनि फेरि सामान्य भयो।
एकदमै हजुरलाई चाहिँ आज हल भिजिटमा एकदमै तपाईँको फ्यानहरूले दिएको एकदमै बेस्ट कमेन्ट होइन, केही सम्झिन पऱ्यो भनेदेखि चाहिँ के भन्नुभएको थियो फ्यानहरूले?
सबैजनाले धेरै राम्रो सङ्घर्ष गर्नुभएको रहेछ भन्ने चाहिँ कता कता सुनिरहेको थिएँ। अब कति धेरैजनाले भन्नुभएको थियो, जस उहाँहरूले त्यही भन्नुभएको थियो, सङ्घर्ष गरेर यो ठाउँमा आउनुभएको रहेछ, आशीर्वाद छ भन्नुभयो।
ओके ओके प्लिज।
एन्जेलाजीलाई म एउटा सोध्न चाहेँ होइन, जस्तो कि हजुरलाई चाहिँ हामीले फिल्म हेरिरहँदाखेरि पनि दर्शकहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि एन्जेला राम्रो फुटबलर मात्र होइन, एउटा राम्रो एक्टर पनि रहेछ, उसले अभिनय पनि एकदम राम्रो गर्दो रहेछ भन्नुभयो। अडियन्सहरूको यो माग अझै बढ्छ जस्तो पनि लागिरहेछ। कुनै कुनै फिल्ममा कतै कतै अफर आइहाल्यो भने के होला तपाईँको जवाफ?
यस्तो हो, अब मेरो फर्स्ट प्रायोरिटी भनेकै फुटबल हो होइन। अब फुटबलले गरेर म यो ठाउँमा आएको र फुटबलले गरेर नै मैले यो मुभी खेल्ने एउटा अवसर पनि पाएको हो र मेरो अब स्टोरी पनि बन्यो होइन। तर मैले अब यस्तो स्पोर्ट्स टाइपकै भयो भने चाहिँ मैले सक्छु जस्तो लाग्छ। अब त्यो हिरोइन टाइपको भयो भने चाहिँ सक्दिनँ। यो त्यही भएर भन्न सकिँदैन भोलिको दिनमा होइन। अब तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो फुटबल नै हो। मैले अझै पनि फुटबलमा अझै रिजल्ट अब भनेको जस्तो भएको छैन होइन, रिजल्ट दिन बाँकी नै छ। त्यही भएर अहिले चाहिँ फोकस भनेको मेरो फुटबलमै छ।
ठ्याक्कै यसमै मैले थप्न चाहेँ मिलन दाई, हजुरको फिल्ममा चाहिँ एन्जिला होइन कलाकारको रूपमा चाहिँ अब आउने सम्भावनाहरू के छ होइन, किनभनेदेखि उहाँको खेललाई नै तपाईँले पनि बुझ्नुहुन्छ होइन अभियसली, तर उहाँको अभिनयको पनि फेरि उत्तिकै फेरि सबैजना तारिफ गर्नुभएको छ, किनभने म जोडीसम्मले तारिफ गर्नुभएको छ उहाँको अभिनयको होइन।
हो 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 हो। यस्तो छ, एन्जेलालाई मैले नजिकबाट बुझेको छु। एन्जेलाले सिनेमा गर्दैन, पहिलो कुरा म यहीँबाट घोषणा गर्न चाहन्छु, किनकि एन्जेलाको जीवन भनेको फुटबल हो।
हजुर। हो।
फुटबल बाहेक अरू केही पनि सोच्न सक्दैन। फिल्म सिनेमा भनेको सेकेन्डरी हो। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि एन्जेलाकै बारेमा सिनेमा अर्को थप बन्यो भने पक्कै पनि एन्जेलाले अभिनय गर्छ। तर त्यो बाहेक म अरू सिनेमामा चाहिँ अभिनय गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सम्भव एकदमै कम छ,
सम्भावना कम छ होइन।
सम्भावना कम छ।
ओके,
हो,
पहिलोचोटि कन्भिन्स गर्न कति गाह्रो भएको थियो त त्यसो भए उहाँलाई नै अभिनय गराउनलाई?
सो हामी
होइन, अलिकति कन्फ्युज त चाहिँ नि थियो नै होइन, तर कस्तो भन्दाखेरि त्यो कन्फिडेन्स नभएर हो एन्जीलाई, किन एउटा खेल खेलिराखेको मान्छे झ्याप्पै अभिनय गर्दाखेरि भन्ने कुरो। तर हामीले त्यसलाई सहज रूपमा चाहिँ सम्झाएर बुझाएर सिकाएर चाहिँ नि अभिनय गराएको हो। तर सुरुमा चाहिँ नि झ्याट्टै ओहो ला वा अभिनय, म पनि अभिनय गर्ने भन्ने त्यस्तो चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ नि थिएन एन्जीकोमा पटक्कै थिएन।
ओके।
एन्जेलाजीलाई आजको जुन क्रेज देख्नुभयो अडियन्सको, यो क्रेज देखिरहँदा नेपाल आउन मैले ढिलो गरेको छु, अलि अगाडि आउन पर्ने रहेछ भन्ने फिल भयो कि भएन तपाईँलाई?
त्यो त मैले अब उतै हेरिरहेको थिएँ सोसियल मिडियातर्फबाट नै, तर यस्तो भइरहेको थियो, आउन पनि मन लागिरहेको थियो, तर अब गेम छोडेर आउने कुरा पनि भएन। अनि त्यही भएर अब उहाँहरूले पनि अब मेरो गेमलाई त्यो रोकछेक गर्नु पनि हुँदैन कहिले पनि। फर्स्ट प्रायोरिटी भनेकै अब फुटबललाई नै हो। त्यही भएर मन त कता कता लागिरहेको थियो अब दर्शकहरू रुँदाखेरि, अब उहाँहरूले एन्जेला एन्जेला भनेर खोज्दाखेरि होइन। तर हामीले चाहिँ अब यो समय निकाल्न खोजिरहेको थियौँ, अब कहिले ग्याप होला र अनि चाहिँ आउँला भनेर चाहिँ समय चाहिँ निकालिरहेको थियौँ। तर आएँ अनि यस फर्स्ट यो मेरो एक्सपिरियन्स पनि भयो। अनि हलमा अब फर्स्ट अब उहाँहरूको यसरी माया देख्न पायो होइन, एकदमै खुसी लागेको छ।
सो अडियन्सको मायाकै कुरा गर्दा कतिजनाले चाहिँ तपाईँलाई गालामा किस गरेर लिपस्टिकको छाप पनि बसाउनु भएको थियो, अहिले बुझ्नु भएछ।
हजुर
कतिजनाले चाहिँ एन्जेला नाम अटोग्राफ लिएर नाम नै ब्रान्ड हो भनिराख्नु भएको थियो कि, तपाईँलाई लाग्छ नाम नै ब्रान्ड हो?
हजुर।
तपाईँ आफैलाई चाहिँ के लाग्छ?
अब अहिले त अब मुभी नै बनिसकेपछि त अब नामै ब्रान्डै होला है।
नाम नै ब्रान्ड हो।
सबै लागिसक्यो।
हजुर।